साथीहरू, लेकमा माथि टापो डाँडामा आइपुगेको छौँ। यस्तो राम्रो छ त्यो डाँडा। त्यहाँदेखि हामी तल यो जानेछौँ हामी खाना खानलाई। अनि पर सबै उताको ठाउँ चाहिँ
ल साथी, हामी चाहिँ तल डाँडामा जानेछौँ है त। अब
यही नै हो
है साथीहरूले टुसा चाहिँ हेभी तातिसकेको छ। एक ढाकर
गरम।
वाउ, हेर्नुहोस् है त, टक्क। अनि अब खाइने अब टुसाको गुन्द्रुक। टुसा चाहिँ साथीहरूलाई बाँडिदिँदा।
यति यति हो साथीहरूलाई त। त्यहाँबाट कमल
नै घुम्नु, राति नै उठ्नु हो।
अलि छ पखमा त म त 4 बजी हिँडेँ माथि लेकमा त 4 बजी उठिहाल्छु म।
ल साथीहरू, बिहानै उठ्यो है त।
अब
मौसम चाहिँ भित्र कस्तो छ त?
सिस्नु टिप्नु जाने हो।
शुभ बिहानी सबैजनालाई। टक्कसँगले बसेको रहेछ। अब चाहिँ हामी यहाँ खाना बनाउँछौँ, खान्छौँ, त्यहाँदेखि चाहिँ हामी बाहिर जानेछौँ टुसा टिप्नलाई। आज चाहिँ बब्बाल हान्छ टुसा, ताप्नेछौँ है त गाइजहरू। ल साथीहरू, हामी चाहिँ खाना अब चाहिँ मैले बसाएको छु त यहाँ नजिकै, अब छिट्टैको लागि। ल हाम्रो चाहिँ बिहान बिहानै
खोर्सानी छ
एउटा मात्रै
काम हुँदैछ यता खाना पाक्दै। अनि अझ साथीहरूले
खोर्सानी छैन,
एउटा
चाहिँ एकदमै
एउटाले
यो काठहरू ताचिरहेको छ हिजोदेखि चाहिँ अहिलेसम्म ताचिसकेको छैन। यो चाहिँ एउटा
काटेनौ।
यो रक्तचन्दन भन्दा नि अमूल्य काठ हो क्या साथी हो।
एकदम बेटर काठहरू क्या यो चाहिँ।
गएर बाहिर गएर बाहिर
रक्तचन्दन नै हो,
हो कि के हो।
थपडा जस्तो भयो यहाँ देखाइदिनु नि।
रक्तचन्दन भन्दा नि महँगो पर्छ क्या।
ल साथीहरू, हाम्रो चाहिँ ठोट्ने अचारको लागि नै रेडी भइसकेको छ। अनि नाइ भइरहेछ।
गाह्रो हुने भयो
अनि खाना चाहिँ यहाँ पाकिरहेछ है गाइजहरू। यो चाहिँ ठोट्ने त मामाले म्यानेज गर्दै हुनुहुन्छ। चट्टसँगले यसको अचार पनि हुने अनि सब्जी पनि हुने है त।
मिल्दैछ होला होला चट्टले खाना चाहिँ यता बनिसक्यो। यहाँ चाहिँ हाम्रो प्लास्टिक
हाम्रो चाहिँ बिहानैको सो माथि लेकाली सिस्नो
खाना र सब्जी बनाउन चाहिँ एउटै भाँडामा हुन्छ, त्यही भएर एउटै भाँडामा सानो छु।
मेन पो मलाई मन पऱ्यो भनेर कमेन्ट आउँछ है।
त्यस्तो त भने हाम्रो खाना चाहिँ यहाँ रेडी भइसकेको छ है।
ल
किनभने एउटा मात्रै भाँडा भएर अरू चाहिँ अनि खाना चाहिँ हामी यहाँ प्लास्टिकमा राखेको छौँ है, पोलिथिनमा चट्टसँगले।
पानी कम भयो नि देखेर।
अनि यो पाकिसकेपछि चाहिँ पानीले खानुपर्छ है त।
सबै उसिन्यो। सबै नि
नै भएको नभए हामीले चाहिँ उतै निकै छर्को
लसुन नि पो थिएछ त नि। ल्याउनु न तिमी यति यति हेर्नु त अब।
अलि
यत्तिको फरार चाहिँ हुनु पऱ्यो है भाइ,
पछि
यत्तिको चाहिँ सिस्नो हो। हाम्रो कुक्चा चाहिँ खतरा पऱ्यो। बाफ्रे, हाम्रो मै पाएर जस्तो भयो त सिस्नो आज।
सिस्नो बनाऊ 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 सिस्नो
सेकेन्ड राउटेहरू हो।
सेकेन्ड राउटेहरू नै घर यस्तो छ, राउटेको भन्दा अलिक चाहिँ हाम्रो अलिक चाहिँ हेर्न लायक हो कि जस्तो छ कि घर चाहिँ, नत्र भने त राउटे नै हो।
हाम्रो चाहिँ सिस्नो रेडी भइसकेको छ।
अब चाहिँ गाइचो सिस्नो चाहिँ हाम्रो पाकिसकेको छ, खानासाना पाकिसक्यो।
भाँडा चाहिँ यस्तै हो साथी हो, एकदम कालो छ है त।
आज एकजना दाइले बनाइदिँदैछ।
साथीहरू हामी चाहिँ खाना पनि खाइसक्यौँ।
म चाहिँ नखाने होइन।
अनि मजाले खाना खाइसकेपछि हामी चाहिँ बाहिर अब निस्किन आँटिसकेको छौँ। अब 7-8 लगभग बजिसकेको छ जाने एकदमै। गाइजहरू आज चाहिँ हामी चाहिँ धेरै नै टुसा तास्नेवाला छौँ, किन माथि डाँडामा जानेछौँ। अब कतिको भेटिन्छ हेर्दै जानु होला गाइजहरू। हामी चाहिँ अब चाहिँ टुसा तास्न हिँडिसकेको छौँ।
फेरि अर्को पनि
यो गोठमा चाहिँ हामी एक रात बसिसकेको छौँ। दामी भयो बसाइ, अब सुतियो दामी आनन्द निन्द्रा आयो यस्तोमा, किनभने यस्तो छाप्रा पनि सुत्नुपर्छ क्या मान्छे भनेको भइसकेपछि। ल जस्तै जस्तै आफ्नो जस्तै दुःखहरू पनि अपनै हो भने त्यसले दुःख जस्तै दुःख भए पनि सहनुपर्छ है। अनि हामी चाहिँ लगाइसकेको छौँ गाइजहरू। ल ल जम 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 जम। साथीहरू हामी चाहिँ टुसा तास्न हिँडिसकेको छौँ। पुग्नलाई नै हामी 1 घन्टा जति लाग्छ है त।
सुपरम्यान लड्ने ठाउँ चाहिँ कता हो? गो अनि यता
ल साथीहरू चाहिँ हामी टुसा तास्न थालिसकेको छौँ। अनि टुसा चाहिँ यस्तै भर्खर यस्तो हुर्किसकेको छ है साथीहरू, हेर्न सक्नुहुनेछ। यत्रो भइसकेको छ नि त तरकारी खानलाई। ल ल भाइ मलाई खिच त,
रुक्नु, अझ दुईवटा ठुल्ठुलो काट्ने।
देखा न यहाँदेखि लागि।
लु
ल साथीहरू हामी चाहिँ टुसा तास्न आइसकेको छौँ, खानीमा भेटिसकेको छौँ। तर अलिकति टुसा त हुर्किसकेको छ। अब चाहिँ साथी हो हामी चाहिँ सुरु गरी है त टुसा तास्नलाई। ल टुसाई तरकारी खानलाई दामी हुन्छ। अनि बोरामा हाल्ने गर्दै फेरि पनि अर्को यसरी काट्ने। अनि साथीहरू चाहिँ पर डाँडामा पुगिसकेको छ, कोही पर कराउँदैछ। अनि हामी चाहिँ यसरी गर्दै गर्दै अझै धेरै टुसा लानेछौँ गाइसहरू। पुरा भिडियो हेर्दै जानु होला है त। वाउ टुसा त यहाँतिर छ नि त ठुल्ठुलो, अलि हुर्केको चाहिँ रहेछ क्या यिनीहरू। ल टुसै टुसै भएको ठाउँतिर आइपुग्यो है। अब चाहिँ आइपुग्यो है त हामी। टुसाको बगानमा आइपुग्यो है। ल ल साथीहरू हामी चाहिँ यहाँ आइपुगिसकेको छौँ। अनि यहाँ चाहिँ भालले धेरै खाएछ क्या, भालले टोकेको जस्तो देखिन्छ है साथीहरू। यो चाहिँ मान्छेले काटेको भए चट्टै काटिन्छ, तर भालले धेरै सकिसकेको रहेछ। किनभने सानो चाहिँ भेला पारेछौँ। आज त हामीले टुसै पो राम्रो भेट्ला छैन त हौ। धन्यवाद साथीहरू। कहाँ कुन साथीहरू कुन खोजमा गइसक्यो थाहै हुँदैन है। टुसामा एक्लै हिँड्नुपर्ने, भालु भेटिन्छ कि भनेर पनि डर पनि लागिरहेको छ, किनभने अहिले अहिले भर्खरै खाएर आएको छ यहाँदेखि यसरी। ल साथीहरू अब चाहिँ मैले धेरै भेटाएँ है टुसाहरू, त्यो धेरै अग्लो भइसकेको रहेछ, छिपिसकेको रहेछ। यहाँ पनि एउटा दुईवटा तिनवटा अनि चारवटा पाँचवटा है। अनि साथीहरू चाहिँ खै कुन खोपमा गइसकेको छ, माथि माथि कराउनुहुन्छ। ओइ ल यो चाहिँ यिनीहरू चाहिँ म तात्छु है त अब। ल है साथीहरू यस्तो खोजभित्र चाहिँ भर्खर भेटियो है त। भर्खर भर्खर हामी चाहिँ भेट भएको छौँ। मैले चाहिँ यहाँ यति तातिसकेको छु। अनि यहाँ बोरामा अलिकति छ, अनि माथि यहाँ यस खोज हुँदै जानुपर्ने छ गाइसहरू।
मलाई चाहिँ धेरै टिपिसक्यो मलाई चाहिँ धेरै टिपिसक्यो।
दुःख छ। मैले छ्यात, मैले त सिलाएर पो गाडी बसेको त,
हेर्नु त यति
त्यति त अनि माथि अब जानेछौँ गाइसहरू।
म त चढ चढ, म यहाँबाट ठाडो चढ्छु यतापट्टि।
तिमी यहाँ जा, यहाँ जा हो। ल भर्खर हामी फेरि भेट भयो। यसरी उसले चाहिँ भेला पारेछ अगाडि, अनि पछाडि भेला पारेर पछाडि तार्दो रहेछ। अहिले चाहिँ
हेर बिग्रेको
गाह्रो छ हौ, मच्छरले टोकेर फेरि
मच्छरले चुम्मा टङ्की हानिदिन्छ, के गर्नु गाह्रो छ। त्यहाँ पर झन् त्यो अघि त्यो खोल्सा जस्तो थिएन, धुरु धुरु नै रुवायो हो। चाकमा पनि चिलाउँछ, अनुहारमा पनि चिलाउँछ।
बब्बाल छ नि भए, यस्तै हो ए। ल ल साथीहरू म चाहिँ यहाँ टुसा तार्दै थिएँ है त गाइजहरू, किनभने मैले चाहिँ एउटा हाम्रो चाहिँ यो टुसा ठाउँमा चाहिँ मालिङको फेदमा चाहिँ यार्चा गुम्बाको सिङ भेटाएको छु है त। यहाँ तपाईँले हेर्न सक्नुहुनेछ, यो यार्चा गुम्बाको सिङ है त यो। अब यो चाहिँ म खने हेर्छु, ए चुन्डिन्छ नि फेरि भाइ, बिस्तारै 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 गरेँ खने हेर्छु। खन्यो भने अब यहाँ खै यहाँ मलाई देखाउ त भाइ, फुली यो राम्रो खन्नु त चुन्टिहाल्छ क्या यत्रो त फेरि। यस्तो छ नि, कसरी खन्नु यस्तो त?
हात हटाउनु थियो
ले यो त यस्तो भित्रदेखि आएछ।
हेर्न सक्नुहुन्छ यो चाहिँ हेर्छ,
अरे यो त मालिकको भित्रदेखि आएछ नि त, यस्तो रोडको भित्र।
हेर्छ खोजिरहेको छ।
ल साथीहरू, यस्तो भित्र चाहिँ यस्तो कोप्रोभित्र चाहिँ यार्चा गुम्बा रहेछ त। अब कसरी निकाल्ने यसलाई त? अब
काटिदिनु न बाँस।
टिकट नगर। अब यहाँ टाउको रहेछ नि त यसको त नि, पुरै यस्तो भित्र यार्चा गुम्बा रहेछ त नि, कसरी खोल्ने अब यसलाई? हो यार्चा गुम्बा। ल गाइजहरू, यार्चा गुम्बा चाहिँ मैले यस्तो खालको भेटाइसकेको छु। राम्रो थिएछ तर भाँचिएको क्या। ल साथीहरू, हामी चाहिँ यस्तो ठाउँमा आइपुगेको छौँ कि
घनघोर जङ्गलमा।
घनाघोर जङ्गलमा। तर टुसा चाहिँ आज चाहिँ ऋतु हुन आँट्यो। हामी चाहिँ टुसा चाहिँ धेरै भेट्न सकिएन आज चाहिँ, किनभने यो बोरा भरौँ भनेको त नभर्ने रहेछ हो। अब
तिम्रो बोरा भरिन्छ र
बोरा भर्नु त भोलि नै लाग्ने, भोलि समय लाग्ने रहेछ हौ। अब यस्तो ससानो यिनीहरू भेला पार्नुपर्छ नि, कहिले बेला र यार। बोटो यस्तो राम्रो छ कि आम्मा, हामीले चाहिँ टुसा भेट्न चाहिँ गाह्रो भयो आज चाहिँ। यस्तो अब घारीमा मालिङभरि सकिसक्यो, कहाँ टुसा भेटिन्छ यार यसरी। आइज आइज भाइ, आइसकेको छौँ। अब चाहिँ हामी अन्तिममा आइपुगिसकेको छौँ। यहाँतिर यस्तो छ, यहाँ चाहिँ अब एक दुईवटा तास्ने हो, अनि चाहिँ घर जाने हो, किनभने यो धेरै भेटिएन क्या योचोटि, नत्र धेरै अगाडि सालतिर आउँदा चाहिँ धेरै हुन्थ्यो क्या, धेरै जङ्गलैभरि। ओइ ओह्रालो जाउँ होइन, ओह्रालो ओह्रालो फर्किनु होइन। ल गाइजहरू, अब चाहिँ हामी ओह्रालो फर्किने जस्तो सङ्केत भन्छ सबै साथीहरूले चाहिँ। अब चाहिँ हामी चाहिँ तल बाटोमा निस्केपछि मात्रै, त बाटोमा निस्केपछि मात्रै भिडियो देखाउने छु गाइजहरू है त।
यहाँ को को छ?
ल गाइजहरू, हामी चाहिँ अब धेरै खोजिसक्यौँ है त, आज भने जस्तो भेटिएन है। अब चाहिँ के गर्नु त, अब अलिअलि खोज्ने, अब जति भेटिन्छ त्यति जाने भयो भने भइसक्यो।
एउटा बुटकाटी ठुलो
ल
यो तास। ल भाइले चाहिँ मजाले यहाँ तास्दै रहेछ, झोला पनि टन्नै पारिसकेको रहेछ। उसले चाहिँ आधा बोरा पनि बनाइसकेको रहेछ। यो मान्छे कडा रहेछ क्या तास्नु पनि।
यसरी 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 फोल्ड गरेर यसरी ल्याम्म काटेर यहाँ राख्ने।
हो ल्याम त्यसरी के दियो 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 दियो
ए परितामाङ परितामाङ
तामाङले दिँदैछ है, दिँदैछ।
परितामाङले दिँदैछ। नत्र भने बेलुका फेरि भात भेट्दैन नि घरमा। तसियो तसियो ल अब चाहिँ मेरो नि भाइहरूसँग भेटघाट भइसक्यो। टुसा बलक बलक भयो यति।
हो, त्यस्तो एउटा पनि भेटेन मैले त।
यस्तो भेट्दै भेटियो नि, सरसँग मात्रै भेटियो।
कत्रो यो मच्छरहरू फेरि डुलेको राम्रो राम्रो टोकेर मार्न आँट्याले नै। ल साथी हो, अब चाहिँ अन्तिम अन्तिम है, लस्टै गाह्रो भयो। ल है त साथीहरू, हामी चाहिँ अब चाहिँ हिँडियो है त घरतर्फ गोठतर्फ। अलिअलि ताचिहालियो। आइज
देखाइयो देखियो।
दरो।
कता हाम्रो गन्तव्य? दामी रहेछ फुल फुल
ल हामी चाहिँ यस्तो ठाउँमा आइपुगिसकेको छौँ, माथि डाँडामा।
तर उता जाने बाटो नै रहेछ त कहाँ हो? फोटो खिच्छ माथि।
वाउ, माथि यस्तो ठाउँ छ।
गुराँस, लाली गुराँस, रेड is रोज।
वाउ, बाफ्रे यार, यस्तो दामी ठाउँ छ यहाँ त।
होइन
यहाँ त भैँसी चर्ने ठाउँ क्या हो, गोठ, पुरानो गोठ रहेछ है। ए अब आउने गोठ रहेछ।
दामी नि टुप्पी डाँडो त कहाँ पो माथि नि।
तल टुप्पा सबैभन्दा माथि।
त्योभन्दा
ओहो फुल हो यार,
लाली गुराँस,
ग्रास।
लाली लाली गुराँस, लाली लाली प्लस गुराँस, लाली गुराँस। कहाँ कहाँ रहेछ
वाउ, यस्तो नि त दामी ठाउँ यार।
लाली प्लस गुराँस, लाली गुराँस। त्यो टप डाँडाबाट भ्यू तलको देखिँदैन।
खै मैले गएको छु नि त्यहाँ त।
फोटो खिची खानुपर्छ नि भ्यूमा।
माथिदेखि।
सम्झी त फेरि तल पो कराउँछ त।
हो
यतैबाट जाऊ हौ, माथि आऊ माथि। गाइसहरू
डाँडा डाँडा जाउँ होइन। गयो।
लाली लाली प्लस। वाह, अब यहाँ चाहिँ हो क्या, आँखा ठाउँ भेटौँ न। माथि आऊ।
साथीहरू, हामी चाहिँ टप डाँडामा आइपुगिसकेको छौँ है, तल्लोको डाँडा भन्ने ठाउँमा। एकदम यहाँदेखि चाहिँ
तल त्यो भट्टीबाट देख्ने, बोटबाट देख्ने यो हो।
गोठबाट देखिने एकदम। वा यस्तो नि त गुराँस,
पुरा उहिरहेसकेछ।
लाली गुराँस फुलिरहेको।
ए
अझै एक स्टेप तल रहेछ नि।
तल स्टेटमा जाउँ न ल।
यहाँदेखि खिचौँ न एकचोटि।
भिडियो बनाइहाल्दैन नि।
वा यस्तो नि त नि, दामी छ नि त हेर। ल साथी हो, हामी चाहिँ टुसा चाचेर यहाँ आइपुगेको छौँ।
तेरो झर्छ फेरि।
वाउ, सबाङ त यस्तो छ तलदेखि रहेछ यार। चोक्टे गाउँ यहाँ छ है, चोक्टे गाउँ।
उयो होइन, के अरे उयो भन्ने छबे कि चबे भन्ने।
चाबे हौ तल गोठ हाम्रो तल छ नि यहाँ चाहिँ टाढै पुग्ने ठाउँमा।
ओ
अनि यहाँ गुराँस फुलिरहेको छ है, त्यो टन्न मजाले बेहुली जस्तो।
कोइलो सकिसकेन, ऊ परबाट कुहिरो उडेर आउँदै।
ल साथी हो, हामी चाहिँ ऊ तल डाँडामा जानेछौँ है त। अब ल साथीहरू, हामी चाहिँ तल झन् डिलमा आइसकेको छौँ। एकदम बब्बाल भ्यू भएको ठाउँमा, यस्तो ठाउँ रमाइलो ठाउँमा आइपुगिसकेको छौँ। डाँडामा एकदम हरियाली जङ्गल, एकदम यस्तो ब्युटिफुल ठाउँमा चाहिँ आइपुगेको छौँ। अनि हामी बस्ने चाहिँ गोठ चाहिँ तल सानो देखिन्छ नि त्यहाँ, ट्याक्कसँगले त्यो हो हाम्रो गोठ चाहिँ। त्यहाँ हामी हिजो राति बसेको छौँ। अनि पारी दग्ना गाउँ अनि दामी देखिन्छ है साथीहरू। यसरी यस्तो ठाउँमा चाहिँ हामी आइपुगेको छौँ है त। अनि आज चाहिँ घर फर्किनेछौँ लगायतहरू।
141वटा भएछ।
अनि यस्तो ठाउँ छ है हाम्रो गाउँतिर, ठाउँतिर चाहिँ एकदम डाँडा काँडा विकट विकट भए पनि रमाइलो हुन्छ ठाउँतिर।
सिलेक्ट अल त भयो, डिलिटपट्टि अब कतापट्टिदेखि डिलिट हो यो? सिलेक्ट अल मात्रै देखायो।
ल साथीहरू, हामी चाहिँ गोठ पुग्न आँटिसकेको छौँ है। तर कोही साथी चाहिँ पुगिसकेको छ गोठ, अनि म चाहिँ जाँदैछु है त। ल है त साथीहरू, टक्कसँगले गोठ आइपुगेँ है अब।
मान्छेको तिन त्रिलोक देखिसक्यो।
ल है त हाम्रो टुसा साथीहरूको, मेरो चाहिँ यतो त छैन है फेरि, सबैभन्दा थोरै छ है मेरो चाहिँ। भोकले अब हामीले खाजा खानु पर्यो नि त यहाँ,
ल त साथीहरू, यो टुसा चाहिँ मैले दिनभरि सङ्कलन गरेको ठक भइहाल्छ। यति नै
धेरै नि हो।
खै खै
ल है साथीहरूले टुसा चाहिँ यति यति तातिसकेको छ, एक ढाकर।
ल यता एक बोरा, यता एक झोला।
ल मेरो मामाको पनि वाउ, यस्तो नि त नि अर्गानिक अब खाइने भयो टुसाको गुन्द्रुक। टुसा चाहिँ साथीहरूलाई बाँडिदिँदा।
यति यति हो साथीहरूलाई त। त्यहाँबाट कमल।
त गाइजहरू, अरू साथी चाहिँ सबै हिँडिसकेको छ, अनि म चाहिँ यहाँ बाँकी छ, त्यहाँ पनि हुनुहुन्छ एकजना। अनि हामी चाहिँ अब चाहिँ गोठ छोड्दैछौँ है त। अब अनि घर पुग्नलाई पनि अब रात पर्छ होला, छिटो छिटो गरिदिन्छौँ। अनि हिँडिसकेको छौँ है त। ल गोठ पनि छोड्यो है अब चाहिँ। ल ल ल हिँड्दैछ जर्नेल, अगाडि साथीहरू हिँडिसकेको छ। अब चाहिँ हामी भरे कति बजी पुग्छौँ म तपाईँलाई देखाउने छु है त।
माथिबाट अलिक माथिबाट आउन।
हामी चाहिँ घर फर्किँदै हो साथीहरू, यस्तो जङ्गलबाट एकदम ओह्रालो हिँड्नु चाहिँ नामज्जा भइरहेछ है। यता चाहिँ एकदम दुःख कष्ट यसरी पाइरहेछौँ है आज। झन्डा अर्को बाहुबली मऱ्यो फेरि। ल साथीहरू, हामी चाहिँ आधी बाटो आइसकेको छौँ। मैले यस्तो एउटा मालिङको ठुलो बोकिसकेको छु, त्यो चाहिँ मेरो कपडा सुकाउनुको लागि चाहिँ। अनि हामी चाहिँ एकदम गाह्रो भएर तल डाँडामा आइपुगिसकेको छौँ। अब घर पुग्न चाहिँ 2-3 घन्टा लाग्छ, कहिले पुगौँ भइरहेछ है। एकदम थकित थकान लागेर हैरान छौँ है त साथीहरू। गाइजहरू, हामी चाहिँ फर्केर ठ्याक्कै झरन ठाउँमा आइसकेको छौँ।
साथी हो, हामी चाहिँ झर्ना भएको ठाउँमा आइपुगिसकेको छौँ। अब पनि घर पुग्न चाहिँ फेरि 1-2 घन्टै लाग्छ है साथीहरू। अनि हेर्दै जानु होला भिडियो चाहिँ।
उसिन्नु पनि पर्यो।
ल ल ल,
बिहानै गटाएन
आएन 3 बजीतिर
दिउँसो टिपेको के हो यो चाहिँ?
मारे
के गर्नु तातो के हो कोक्सोङमा कोक्नु होला।
उसिनेर अर्को सानोमा एउटा उसिन्नुपर्छ। खोल्यो न यो के अरे मामी।
टुसा म भिडियो बनाउँछु
त्यति नै।
आज फेरि म तपाईँ आइफोनमा भिडियो बनाउँछु ल।
ल साथीहरू, हिजो मैले भिडियो बनाएको चाहिँ माथि लेकमा पुगिसकेको थियो। अनि पुगेर पनि गोठमा बसेर पनि अनि त्यहाँ चाहिँ हामीले चाहिँ टुसा टिपेको पनि तपाईँहरूलाई मैले भिडियो देखाइसकेको छु। बेलुका चाहिँ मैले चाहिँ भिडियो बनाउन सकिनँ किनभने म गलेको थिएँ त्यस पछाडि। अनि अलिकति त्यो ब्याट्रीहरू लो अनि अलिक पानी पनि भयो, त्यसैले मैले भिडियो चाहिँ पछाडि मैले टुसा खाएको चाहिँ मैले भिडियो गर्न सकिनँ। अनि त्यसमा चाहिँ सरी एचहरू, किनभने मैले पुरा भिडियो चाहिँ बनाउन सकिनँ। जति पनि मैले कोसिस गरेँ गर्न सकिनँ, किनभने त्यस्तै समस्या के पऱ्यो ए गलेर यता है, अनि त्यत्तिकै छोडिदिएँ। अनि हामी लेकमा गयौँ है, तिनजना चाहिँ एकदम बब्बाल भयो, एकदम रमाइलो भयो। हामी चाहिँ नयाँ नयाँ ठाउँहरू डुलियो, डाँडाकाँडा डुलियो, अनि गुराँस फुलेको ठाउँ पनि हेर्न पाइयो। अनि त्यहाँ चाहिँ यो के अरे हामीले चाहिँ टुसा खोज्दा खोज्दा हामी चाहिँ यार्चा गुम्बा पनि मैले भेटाएँ, त्यो पनि तपाईँहरूले अगाडि भिडियोमा हेर्न सक्नुभयो होला। अनि त्यो गोठमा, पुरानो गोठमा बसियो, त्यहाँ चाहिँ एउटा लट्ठी पनि, त्यो एउटा डल्लो पनि हामीले प्रत्येक एक एकजनाले ल्यायौँ, किनभने त्यो चाहिँ एउटा बाजेले उहिले बाजे हुनुहुन्न, अगाडि एक वर्ष मरे मृत्यु भइसकेको बाजे चाहिँ बनाइसकेको रहेछ। त्यो चाहिँ घरमा चाहिँ हामीले चाहिँ के के कुट्नलाई ल्याएको थियौँ। त्यो पनि एउटा सामान चाहिन्छ, त्यो सामान एकदम राम्रो छ, त्यो पनि हामीले घरमा सामान केही काममा प्रयोग गर्नको लागि ल्याइसकेको छौँ। अनि त्यस पछाडि चाहिँ हामी चाहिँ टुसा, मेन कुरा हामी चाहिँ टुसा क्या, हामी चाहिँ सानो मालिङ्गोमा चाहिँ गयौँ है। त्यस्तो खासै राम्रो भेटिएन, किनभने भालुहरूले धेरै खाएको थियो भालुले। अनि मान्छे पनि प्रशस्त रहेछ क्या आज अहिले टुसा यो सिजनमा चाहिँ फेरि धेरै मान्छे पनि आउँछ क्या, हामी मात्रै हुँदैन। तर दामी भयो है, थोरै भए पनि मिठो हुन्छ, दामी हुन्छ, सबैले खानु मन पराउँछ। अनि हामी घरमा पनि खायौँ, मजाले मजाले मजा भयो अनि मिठो भयो। गाइजहरू तपाईँले पनि खानु भएको छ होला ए खोडे टुसा चाहिँ। अनि मेरो भिडियो चाहिँ हजुरहरूलाई कस्तो लाग्यो, सब्सक्राइब गर्नु चाहिँ नभुल्नु होला गाइजहरू। फेरि पनि नेक्स्ट भिडियोमा भेटौँला, म यस्तै यस्तै भिडियो ल्याउने छु। अहिले चाहिँ यति नै।